जय मसीह सबैजनालाई। सबैभन्दा पहिले परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। त्यहाँदेखि यसै मण्डलीका हाम्रा पास्टर, हाम्रा आदरणीय सेक्रेटरी अनि हाम्रो लिडर ग्रुप्स, साथै सम्पूर्ण मण्डलीलाई धन्यवाद। सबैभन्दा पहिले आज म तपाईँहरूको बिचमा न्यायकर्ताको पुस्तकबाट वचन बोल्नेछु। व्यवस्थादेखि यहोशू, यहोशूदेखि न्यायकर्ता। न्यायकर्ता भनेको न्याय भनेको जुन कानुनलाई न्याय गर्ने, जज भन्छ होला है इङ्ग्लिसमा। अब हामी यो न्यायकर्ताको पुस्तकबाट कस्तो कुराहरू हामी बुझ्न चाहन्छौँ त? अनि हाम्रो ख्रिस्टीय जीवन अथवा जो पनि हामी मानव जाति हरेक एक एकवटा कुरामा हामी आस्था राख्ने व्यक्तिहरू हौँ। कुनै न कुनै कुरामा हामीले विश्वास गर्छौँ। अनि हामी प्रभु येशू ख्रिस्टलाई विश्वास गर्ने व्यक्ति, हामीले ख्रिस्ट येशूलाई विश्वास गरेको कारण एउटै मात्रै हो। मान्छेको एउटा धर्मकर्म भन्छ नि, धर्मकर्म किन गरिन्छ भनेदेखिलाई मरे पछाडि हाम्रो यो भौतिक शरीरको अन्त पछाडि मान्छे अर्को जीवन छ भन्ने कुरा संसारको व्यक्तिले विश्वास गरेको छ र त्यो पछाडिको जीवन चाहिँ हाम्रो स्वर्गमा जान्छ भन्ने कुराहरू र त्यो विश्वास गरेको हुन्छ। सबैजना स्वर्ग जान चाहन्छन्। अनि हामीले किन येशूलाई रोज्यौँ त भन्नाले येशू प्रभुले, परमेश्वरले यही कुरा भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन भन्ने कुरा हामीले बुझेका छौँ, सुन्यौँ अनि त्यसलाई विश्वास गऱ्यौँ अनि हामी त्यो बाटो रोजेका छौँ। न्यायकर्ताको पुस्तकबाट आज हामी हेर्नेछौँ है। 2 अध्याय 6 देखि 11 पदसम्म हामी पढ्नेछौँ। यहोशूले इजरायलीहरूलाई बिदा गरेपछि तिनीहरू हरेक त्यस देशमा आफ्नो आफ्नो भागमा परेको जग्गा ओगट्नलाई गए। यहोशू जीवित रहन्जेल र तिनका पछिका धर्मगुरुहरू बाँचुन्जेल, जसले परमप्रभुले इजरायलको निम्ति गर्नुभएका जम्मै ठुला ठुला कामहरू देखेका थिए, इजरायली जातिले परमप्रभुको सेवा गर्दै रहे। 8मा नुनको छोरा यहोशू परमप्रभुका दास 110 वर्षको उमेरमा मरे। तिनीहरूले तिनलाई गास डाँडाको उत्तरपट्टि एफ्राइमको पहाडी देशमा भएको तिम्नत हेरेसमा तिनकै निज अधिकारका भागको सिमानाभित्रै गाडे। त्यस जम्मै पुस्ताका सबैजना आफ्नो पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो र न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। आमेन। अब बुझ्नुभयो है, यहोशू हामीलाई थाहा छ, तपाईँको प्रस्थानको पुस्तकदेखि हामीले हेर्दै जाँदा के भेट्छौँ भने इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकालेर ल्याउनु भयो अनि 40 वर्षसम्म यात्रा गर्दै गर्दै उनीहरू आयो। अनि जम्मै पुस्ताहरू बितिसक्यो। मोसाले पनि त्यो कनान देश प्रवेश गर्नु पाएन, प्रतिज्ञाको देश जहाँ चाहिँ दुध र मह बग्छ त्यो देशमा तिमीहरूलाई लान्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। तर मोसाले एउटा सानोभन्दा सानो कुरा मिस्टेक गर्दा उसले त्यहाँ जानु पाएन। अनि त्यो उसको सम्पूर्ण जिम्मेवारी मोसाको जीवन छँदै उसले तालिम दिँदै आयो यहोशूलाई, नुनको छोरा यहोशू। अनि अर्को उसको सपोर्टर थियो एकजना हेल्पर एलाजर भन्ने, जो मोसाको दाईको छोरा, हारुनको छोरा एलाजर। त्यो दुईटाले त्यसरी डोर्याउँदै डोर्याउँदै लिएर त्यहाँदेखि यर्दन नदी तराएर त्यहाँदेखि कनान देशमा प्रवेश गर्यो। तर त्यो मान्छे मऱ्यो, उनीहरू दुईजना। त्यो दुईजना व्यक्तिहरू मरिसकेपछि त्यहाँदेखि एउटा जाति आयो, फेरि जाति त के उनीहरूकै छोराछोरी नाता नातिनी। तर तिनीहरूलाई चाहिँ त्यो अगाडिको कुराहरू केही पनि थाहा थिएन, परमेश्वरको उनीहरूले चिनेन।
अबको भोलि पर्सि यो मसिन अब यो हाम्रो थेदिएश्वरको नानीहरूले भनेको चाहिँ भुटान भनेको कुन चरीको नाम हो थाहा हुँदैन। तपाईँले चिनायो भने उनीहरूले चिन्ने हो, नचिनायो भने चिन्दैनन्। त्यस्तै भयो। त्यसै कारणले गर्दा आजको विशेष वचन पनि त्यस्तै प्रकारको छ। र यो न्यायकर्ताको पुस्तकलाई विशेष गरेर हामीले तीन भागमा बाँड्न सकिन्छ। 1 अध्याय र 2 अध्याय, त्यहाँ 3 देखि 16, 17 देखि 21सम्म है, 21 अध्यायसम्म छ, 1 देखि 21सम्म। र यसलाई तीन भाग गर्नुहोस्, बुझ्नु सजिलो हुन्छ। अनि सबैभन्दा पहिले आजको मेन पार्ट भनेको चाहिँ त्यही हो, 6 देखि तपाईँको 11सम्म। अनि अध्याय 1मा के भयो त भनेपछि पापको बिउ रोपियो। पापको बिउ, इजरायलको आत्मिक जीवन पतन भएको अवस्था। त्यो 1 र 2 अध्यायमा हामी के पाउँछौँ भने इजरायलीहरूको आत्मिक जीवन चाहिँ पतन भयो। पतन भनेको थाहा छ के हो? पतन भयो, सकियो। त्यो मासिनु, पतन भनेको सकियो होइन, के भयो? मासियो। 2:10 देखि 15सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। ताकि 11 म पढिदिन्छु। परमप्रभुको दृष्टिमा खराब थियो, जे खराब थियो इजरायलले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। परमेश्वरले म बाहेक अरू कसैलाई पनि दण्डवत नगर्नु, पूजा नगर्नु भनेको थियो, तर तिनीहरूले चाहिँ पूजा गर्न थाल्यो। बाल देवताहरू पुज्नु थाल्यो, उनीहरूले विभिन्न ढुङ्गाहरू पुज्नु थाल्यो, डाँडा काँडाहरू पुज्नु थाल्यो, देवी देउरालीहरू के के जे मन लाग्यो त्यही गर्नु थाल्यो। एउटा कारण। अनि धेरै छ। अब 1 र 2 अध्यायमा तपाईँले पढ्दै जानुभयो भने के पाउँछौँ भने हामीले त्यहाँ उनीहरूको आत्मिक जीवन नष्ट भयो, पतन भयो है, पतन भयो। अर्को कुरा त्यहाँदेखि 3 देखि 16सम्म हामीले के पाउँछ? अब कसरी पतन भयो भने अघिल्लो पुस्ताले दिएको परमेश्वरको आज्ञा नमान्नु। पतनको एउटा कारण के थियो भने अगाडिको पुस्ता बाबाआमाले, उनीहरूको जेठो पाखो मान्छेहरूले यसरी हामीलाई चाहिँ परमेश्वरले यसरी निकालेर ल्याउनु भएको है भनेर उनीहरूलाई सुनाएको थियो, तर तिनीहरूले केयर गरेन, उनीहरूले सुनेन, कानमा तेल हालेर बस्यो त्यो नयाँ पुस्ताले। हामीभन्दा जान्ने कोही छैन, अब तिमीहरू त बुढाखाँडाहरू, तिमीहरूको कुरा सुन्दैनौ, अहिलेको जमाना फरक छ भन्दै तिनीहरूले के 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 भन्यो, उनीहरूले त्यही प्रकारको एटिच्युडहरू देखाए। त्यसै कारणले उनीहरूले सुनेन, त्यहाँदेखि उनीहरूले जे मन लाग्यो त्यही गर्नु थाले। प्रियहरू, नमान्नु। अब अनि परमेश्वरलाई नचिन्नु, सबैभन्दा ठुलो कुरो के भयो? परमेश्वरलाई चिनेन। अनि परमेश्वरलाई नचिन्दा उनीहरूले पतनको बाटो रोज्नु परेको अवस्थाहरू थियो। अनि इजरायललाई परमेश्वरले गर्नुभएको कामलाई नजान्नु, के के गर्यो, के के गर्नु भनेर सिकाएको थियो त, विधि विधानहरू सिकाएको थियो। व्यवस्थामा हामी सबै कुराहरू पाउँछौँ। अनि त्यो कुराहरू उनीहरूले जान्दै जानेन। हामी संसारमा हुँदा पनि एउटा कुरा, हामी राई भन्थ्यौँ, तर राई भन्थ्यौँ होइन, अनि मर्दा राईले के गर्छ, बिहे गर्दा के गर्छ, कसो गर्दा के गर्छ थाहै हुँदैन, थाहै हुन्थेन हामीलाई। अनि एउटा पुजारी ल्याउनु पर्थ्यो, धामी ल्याउनु पर्थ्यो, के ल्याउनु पर्थ्यो, अनि उनीहरूले गरिदिन्थ्यो, कसो गर्थ्यो, जे गर्थ्यो हामी सही मान्थ्यौँ, हुन्थ्यो, राम्रो गर्थ्यो के गर्थ्यो थाहा हुँदैन। अहिले पो तपाईँ पास्टरले राम्रोसँगले बोल्छ कि बोल्दैन, कान थापेर सुन्नुहुन्छ, यो मान्छेले ठिक बोल्छ कि बोल्दैन है भनेर। त्यति बेला त के भन्थ्यो भन्थ्यो नि, उसले उसको कुरा बोल्थ्यो, हामी त्यो कुरा जान्थेनौँ होइन। त्यही कारणले गर्दा त्यस्तै भयो उनीहरू। अब उनीहरूले त सुन्दै सुनेन, अनि के गर्यो, अर्को मान्छेले के गर्छ त्यतै लाग्यो। त्यसै कारणले पतन भयो। अब दोस्रोमा के आयो भने 3 देखि 16 पापको 7 चक्र, अनाज्ञाकारिता र छुटकारा। त्यो 3 देखि 16सम्म चाहिँ के पाउँछौँ भने इजरायलीहरूले एउटा त्यसको तपाईँको म के दिन्छु भने 3:12 पढ्दैन भने एउटा कथा एउटा भेट्छ। अस्ति हामी पास्टर विमलबाट सुन्दै थियौँ, एउटा मान्छे लेबी यहुदाभित्र उसले एउटा उपपत्नी बिहे गरेको थियो, त्यो लिनु गयो। त्यहाँ ससुराले एक दुई दिन त्यहीँ बस यहीँ बस भन्यो। अन्तिममा त्यहाँ हिँडेर जाँदा बाटोमा बेन्यामिन कुलहरू भनेको पनि इजरायलीहरूको 12 कुलमध्ये एक कुल, त्यहाँको मान्छेहरूले चाहिँ त्यो मान्छेलाई के के गर्यो, त्यो उसको उपपत्नीलाई रातभरि उनीहरूले उपभोग गर्यो, के गर्यो नि लास्टमा मरण सानो हुने गरेर उज्यालो हुने बेलामा दैलोमा राखिदिएको थियो। अनि त्यसले गधामा चढाएर उसको गाउँमा लगेर 12 टुक्रा पारेर बाँडिदिएको कथा हामीले सुन्यौँ न, भन्नुहोस् त, ठुलो पाप हो त्यो। अनि त्यस पछाडि तिनीहरूले सबै भेला भएर 11 कुल भेला भएर बेन्जामिनलाई नष्टै गरे आफ्नै दाजुभाइ। अनि त्यस्तो त्यस्तो भाइ भाइमा, आफ्नो सन्तान सन्तानमा, आफ्नै आफ्ना मान्छेहरूमा त्यस्तो प्रकारको ठुल्ठुलो सिभिल वारहरू भयो। अनि तिनीहरूलाई परमेश्वरले अर्कोको हातमा जिम्मा दियो, त्यही त्यस्तै यबुसीहरू एमोरीहरूको हातमा दियो। त्यहीँ तिनीहरूले के गर्दा जङ्गल जङ्गल राखे, तिनीहरूलाई हरेक किसिमको कष्टहरू दियो। पहिला जस्तै मिश्रीहरूले भन्दा पनि खतरनाक कष्टहरू दियो। त्यहाँदेखि त्यस्तो गरिसकेपछि मर्ने बेलामा त फेरि के भयो, अब हामी परमेश्वरलाई पुकारौँ भन्ने भयो। फेरि पुकार्यो, परमेश्वर त दयालु हुनुहुन्छ, फेरि छुटकारा दिनुभयो एकजना मान्छे खडा गरेर, यहुद भन्ने। अनि यो कथा राम्रो छ। त्यहाँदेखि त्यसो गर्दा गर्दै तिनीहरूले कतिचोटि पाप गर्यो, त्यो 3 देखि 16सम्म 7चोटि पाप, पाप अनि दण्ड, त्यहाँदेखि पश्चाताप, छुटकारा, 4वटा विचार गर्नुहोस् है। पहिला पाप गरेन्, त्यहाँदेखि दण्ड पाए, पाप गरेपछि दण्ड पाइहाल्छ, त्यहाँदेखि फेरि बिलाउन गऱ्यो, त्यहाँदेखि फेरि छुटकारा। त्यो क्रम चाहिँ जम्मा 7 टाइम्स, त्यसलाई भन्छ चक्र, पापको चक्र। तिनीहरूले त्यसरी चक्र, सर्कल अफ साइन सिन, त्यो क्रम चाहिँ चल्यो। यो न्यायकर्ताहरूको युग चाहिँ कति वर्ष थियो भने 400 इयर्स, 400 वर्ष तिनीहरूले त्यस्तो जीवन जियो। अनि 17 देखि 25सम्म, ए सरी 21सम्म चाहिँ के पाउँछौँ भने हामीले इजरायलीहरूको आत्मिक नाश भएको अवस्था। आत्मिक भनेको चाहिँ अघि मैले पतन भयो भने तिनीहरू सखाप भयो, अहिले चाहिँ फेरि यिनीहरूको आत्मिक नाश भयो भन्नुको अर्थ चाहिँ के बुझ्नुहुन्छ? नाश र पतन त एउटै हो, तर there is different, भिन्नता छ त्यहाँ। उनीहरूको आत्मा चाहिँ खतम भयो। जस्तै मैले ख्रिस्टलाई पाएँ, मैले जीवन पाएँ, आत्मा पाएँ, पवित्र आत्मा, मैले छोडेर गएँ सबै कुराहरू भनेपछि मेरो आत्मा त आत्माले त अर्कै खाले काम गर्छ, अनि मेरो आत्मा मऱ्यो तर शरीर त जीवितै कुदिरहेको हुन्छ। त्यो पहिला चाहिँ उनीहरू शरीरै नष्ट भएको थियो, त्यहाँदेखि उनीहरूको जीवन चक्र चल्दै गयो, पाप गर्यो, दण्ड पायो, छुटकारा पायो, पश्चाताप गर्यो, छुटकारा पायो, त्यसो गर्दा गर्दा 7 चोटि भयो। त्यहाँदेखि अन्तिम अवस्थामा आएर के भयो, तिनीहरूको आत्मा मरो, नाश भयो। त्यो स्तर छ। अनि त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ भने अनि तपाईँको प्रार्थना, तिनीहरूले पनि प्रार्थना गर्यो, त्यसै कारणले गर्दा परमेश्वरले एउटा मान्छे खटाएर छुटकारा दिलायो अर्काको हातबाट, अर्काको पन्जाबाट। अनि त्यसो गर्दा गर्दा उनीहरूले सबैभन्दा त्यहाँ मुख्य कुरा काम उनीहरूले के गरेको छ भने पश्चाताप र प्रार्थना, पश्चाताप अनि प्रार्थना गर्यो। त्यसै कारणले गर्दा हामी डेली प्रार्थना गर्नुपर्छ। हामीले उठ्दा गर्नु पर्यो, सुत्दा पनि गर्नु पर्यो। तपाईँ नढाँडी भन्नुहोस्, कतिजना गर्नुहुन्न, बिर्सिनुहुन्छ, है भयो अल्छी लाग्यो भोलि गर्ने भने, अनि व्यक्तिगत गर्ने भने यसो गर्यो सक्यो, चाहे त्यो गर्नुहुन्छ, त्यो नगर्नुहोस्। एटलिस्ट 2-3 मिनट तपाईँले प्रभुलाई दिनुहोस् बिहान बेलुका। जटुकै उठ्यो बेडबाट, अनि परिवार को को छ त, ठ्याक्कै भेला भयो, let's do devotion भने एउटा कोरस गाउनुहोस्, एउटा पद पढ्नुहोस्, त्यहाँदेखि प्रभुलाई धन्यवाद दिनुहोस्। किन तपाईँलाई त जीवित राख्नुभयो नि। त्यो रातमा कतिजना भोलिको दिन आशा, भोलिको सुन्दर बिहान देख्ने आशा गरेर सुतेको हुन्छ, सुतेको सुतेको हुन्छ। तर हामीले त पाएको छौँ नि, दिन देख्ने मौका पायौँ, त्यही कारणले धन्यवाद दिनुहोस्। बेलुका पनि दिनभरि गाडी कुदाउँदा हरेक कुरा हुँदा एक्सिडेन्टमा मर्नु भएन, तपाईँको शरीर नष्ट भएन, बाँच्नुभयो, घरमा आइपुग्नु पाउनुभयो, धन्यवाद दिनुहोस् प्रभुलाई। अनि आफूलाई मात्रै होइन, परिवारलाई, छिमेकी अनि मण्डलीको लागि प्रार्थना गर्नु अत्यन्तै आवश्यक छ। एउटा मान्छे हामीले प्रार्थनाले चाहिँ के हामीलाई यो गर्छ भने हाम्रो आत्मिक जीवन सफा गर्छ। जस्तै मेरो करङले चस्मा लाउनुहुन्छ, घरिघरि त्यो सानो कपडाले छेस छेस पुसिरहेको देख्छु, किन? हजुर, यहाँ के के टाँसिन्छ नि त हौ, सफा गर्नु परेन धुलो, गाडीको ऐनाहरू सफा गर्नुहुन्छ होला त अगाडि पछाडि गर्नुहुन्न?
अस्ति एउटा घटना घट्यो बुटोलमा, यहाँ अमेरिकाबाट एकजना मान्छे गएको रहेछ, तपाईँहरूले कतिजनाले सुन्नु पनि भएको छ होला न्युजमा दिएको। गएछ, अचानक छाती दुख्ने बिमारी भयो, साह्रो पऱ्यो, त्यहाँ हस्पिटल गएछ। त्यहाँदेखि एक्सरेहरू गर्दा त्यसको मुटुमा साङ्ले देखाएछ। अनि लु यो यहाँ त हुँदैन, यसको उपचार तपाईँ तुरुन्तै फर्किनुपर्छ। बिचरा 3 महिनाको लागि घुम्नु गएको, के गर्नु गएको, तुक्को तु फर्केछ। अनि यता अमेरिका फर्क्यो, यो यता इस्टपट्टिको मान्छे फर्केर आएछ। अनि फर्केर आउँदा चाहिँ यहाँ देखायो डक्टरलाई, फेरि यहाँ देखायो, केही पनि छैन। अनि डक्टरले भरे के अनुसन्धान के पत्ता लगायो भने त्यहाँको त्यो एक्सरे मिसिनमा चाहिँ साङ्ले थिएछ क्या त्यो लेन्समा। अनि तिनीहरूले त्यो नपुछेर क्या हो, त्यो लेन्सहरू पुछ्दै सफा गर्नु पर्थ्यो नि त, त्यहाँको त्यो हस्पिटलले पुछेन। अनि त्यहीँ नै त्यो उसको यता पनि भाडा गयो उता पनि गयो, त्यो के सपना लिएर गएको थियो भत्ताभुङ्ग सबै बर्बाद भयो। त्यो चाहिँ त्यो हस्पिटलको जुन त्यो इक्विपमेन्ट डिपार्टमेन्टको मान्छेको केयरलेसले गर्दा। अनि त्यस्तै तपाईँ हामी प्रार्थना गरेर हाम्रो जीवन आत्मिक जीवन सफा गरिबसेन भने चाहिँ त्यहाँ त्यस्तै हुन्छ। तपाईँको जीवनमा साङ्ले आउँछ, किरा पर्छ, अनि किरा परेपछि के हुन्छ? गयो नि उखेरो गयो, मर्छ हौ फोक्सो खाइसकेपछि। अनि त्योभन्दा चाहिँ त्यस कारणले गर्दा सफा गरिबस्नुहोस् प्रार्थनाद्वारा, परमेश्वरले सफा गरिदिनुहुन्छ। उहाँलाई भन्नु पर्यो, पुकारा गर्नु पर्यो है। किन इजरायलीहरूको जीवनमा यस्तो अवस्थाहरू आयो त? क्वेसन छ, तपाईँहरू पनि भन्नु सक्नुहुन्छ है। तपाईँहरू कति बुझ्नुभयो किन आयो? पहिला खण्ड 1 र 2 मा किन आयो त? तपाईँको एउटा कुरा, उहाँहरूको जीवनमा त्यस्तो अवस्था किन आयो? जुन प्रकारको अवस्थाहरू आयो नि, उनीहरूको जीवन नै नष्ट पतन हुने अवस्था कसरी आयो भनेपछि एउटा कुरा अनआज्ञाकारिता, अनआज्ञाकारिताले डोर्याइरहेको हुँदा तिनीहरूले केही पनि भनेको मानेन। अनि सबैभन्दा पहिले कुरा चाहिँ के थियो भने न्यायकर्ताको पालामा कोही पनि लिडर थिएन। पुस्ता ह्यान्डओभर भन्छ, हस्तान्तरण भन्छ नि, मैले एकजनालाई हस्तान्तरण गर्नुपर्ने। जस्तै पहिला हाम्रो चर्चमा मभन्दा अगाडिको एल्डर बाउ जानुभयो अस्ट्रेलिया, अनि मलाई तपाईँले अब यो चर्चको जिम्मेवारी लिनुहोस् ल छोक्चा भनेर छोडिराख्नुभयो। अनि म यता आउने बेलामा एकजना हाम्रो एल्डर रत्न हुनुहुन्थ्यो, उहाँलाई छोडायो। उहाँले अनि हाम्रो बिके भाइलाई त्यसै गरेर, अनि किनभने एउटा एउटा जिम्मेवारी त दिनु पर्यो। त्यसै कारणले गर्दा त्यति बेला न्यायकर्ताको बेलामा यहोशू र एलाजारले, जस्तै मोशा मर्यो तर यहोशूलाई पहिल्यैबाट तालिम दिइराखेको थियो, अनि यहोशूले राम्रोसँग सम्हालेर लिएर त्यहाँदेखि यर्दन नदी तराएर कनान देशमा प्रवेश गराउने एलाजार र यहोशू हो। किनभने उनीहरू तालिम प्राप्त थियो सानैबाट, पहिल्यैबाट। तर यहोशूले त्यो काम गरेन प्रियहरू। त्यही कारणले गर्दा न्यायकर्ताको समयमा यहोशू मऱ्यो 110 वर्षमा, उसको सहयोगी एलाजार पनि मऱ्यो, अनि कोही थिएन। त्यस कारणले गर्दा हामी आफ्नो आफ्नो उनीहरूको त्यो भाग गरेको कब्जा गर्नु गयो। तर तल्लो भागमा एउटा त्यो कनानीहरूलाई चाहिँ छोडिराखिदिएको थियो। परमेश्वरले किन छोड्यो त त्यो मान्छेहरूलाई भनेदेखिलाई त्यहाँबाट त्यो इजरायललाई जाँच्नु थियो। किनभने परमेश्वरले एउटा आज्ञा के गर्नुभएको थियो भने तिनीहरूको केही पनि कुराहरू नसिक्नु भनेको थियो, तिनीहरूले खाने कुरा नखानु भनेको थियो, तिनीहरूले लाउने कुरा नलाउनु भनेको थियो, तिनीहरूले पुज्ने देउताहरू सबैभन्दा ठुलो कुरो नपुज्नु र तिनीहरूको छोरी चेलीसँग विवाहहरू नगर्नु भनेको थियो। तर तिनीहरूले पत्याएन। तिनीहरूले यता आएर ठिकै छ बिहे गर्यो र उनीहरूले हाम्रो चाहिँ परमेश्वर संसारको सबै सृष्टिकर्ता चाहिँ उहाँ हुनुहुन्छ है भनेर सिकाएन। तर उनीहरू के गर्यो, उतै बुहारीको घरतिर गएर ढुङ्गा पुज्न थाल्यो। त्यो देउता बाल देउताहरू भन्छ नि, पास्टर विमलले मजाले व्याख्या गरेर बोल्नुहुन्छ नि, हो त्यो बाल देउताहरू पुज्नु थाल्यो उनीहरू, त्यतै गयो। अनि त्यही कारणले पतन भयो प्रियहरू। अब अर्को कुरो न्यायकर्ता नभएको कुरा होइन, अभाव, अगुवाको अभावको कारणले गर्दा अगुवाको काम हुन्छ। किनभने अगुवा छैन भने कुनै कुरो न, हरेक कुराहरूमा राजा नभएको देश कस्तो हुन्छ तपाईँ विचार गर्नु त। मौरीलाई राना मारिदिनु भने त मौरी छरपष्ट हुन्छ है। त्यही कारणले गर्दा अर्को कुरा जाँच्नको लागि कनानीहरू परमेश्वरले राखिदिनु भएको थियो, त्यो अघि मैले भनेको छु। अन्य जातिहरूसँग विवाह गरे उनीहरूले। अर्को कुरा के गर्यो, अन्य जातिहरूसँग विवाह गरे है। अब पुस्ता हस्तान्तरण, ह्यान्डओभर। एउटा कुरा हामीले अहिले गर्नुपर्ने कुराहरू है, बाउ आमा र छोराछोरीले विचार गर्नुहोस्। बाउ आमाले कुन बाउ आमा होला कि मेरो छोराछोरीहरू नष्ट होस् भन्ने सम्झिने? कुनै पनि बाउ आमा हुँदैन। मेरो छोराछोरीहरू राम्रो होस्, मेरो छोराछोरीहरूले राम्रो पढोस्, राम्रो खाओस्, हिष्टपुष्ट होस्, सुन्दर होस्, सुन्दरी होस्, चाहे होस्, ब्युटिफुल होस्, होइन, त्यो होस् भन्ने कुराहरू चाहन्छ। राम्रो होस्, झगडा नगर्ने होस्, मुख कहिले पनि नखुच्याउने होस् भन्ने हुन्छ सबैको सोच विचार। तर त्यो छोराछोरीहरू त्यस्तो हुँदैन। हामी पनि त हाम्रो आमा बाबुले सोचे जस्तो भएनौँ, कोही बेला हुन्छ पनि, तर पनि 100% त हुँदैन नि। तर पनि जस्तै होस्, बाबाआमाले कहिले पनि नराम्रो सोच्दैन। तर बाबाआमाले एउटा कुरा के जान्दैन भने सही तरिकाले उसलाई कसरी शिक्षा दिने त्यो जान्दैन है। त्यस कारणले गर्दा कोही बेला जुन कुराले कुबाटोमा लाँदैछ भने, जुन कुराले कुबाटोमा लाँदैछ भने आँखा चिम गरेर तपाईँले सजाय दिनु पनि तयारी हुनुपर्छ, छडी लाउनुपर्छ शान्त तरिकाले, अथवा त्यसलाई कसरी हुन्छ त्यो कुराबाट वञ्चित गराउन सक्नुपर्छ। अब त्यो कमी भयो उनीहरूको बिचमा। इजरायलीहरूले जब अगुवाहरूले भन्ने, यहोशूले त भनिरहेको थियो नि अघि मैले पढेको वचनमा, तिमीले यस्तो यस्तो काम गर्नु भने अर्थी दिएको थियो, अब म मरिजान्छु, तिमीले यस्तो यस्तो काम गर भने, तर उनीहरूले सुनेन। त्यो छोराछोरीको त्यो इजरायलीहरू कमी भयो। त्यस कारणले बाबाआमाले पनि अनि यहोशूको कमी कमजोरी, उनीहरूले त्यो सेकेन्ड लिडर तयारी गरेन, त्यो उसको गल्ती भयो। हामी आमाबाउले पनि राम्रोसँगले तालिम प्राप्त छोराछोरीलाई दिउन भने त्यो हाम्रो गल्ती हुन्छ। र त्यो इजरायलीहरूले पनि उनीहरूले दिएको कुरालाई पालना गरेन अनि नष्ट भयो। र छोराछोरीहरूले अहिले कम्पेयर गर्दैछु मैले, हामीले दिएको कुराहरू छोराछोरीले राम्रोसँगले पालना गरेन भने उनीहरू पनि नष्ट हुन्छ। अर्को कुरा, अनि अर्को कुरा के भन्छ भने छोराछोरीलाई आज्ञाकारी बन। उहिले पहिला कुरा के हुन्थ्यो, हामीलाई राति सुइसुला पार्नु हुँदैन है भन्थ्यो। राति भएपछि झुक्केर पनि सुइसुई निस्क्यो भने यस्तो डर लाग्थ्यो, के हुन्छ हुन्छ थाहा थिएन त्यसको परिणाम के हुन्छ, तर हुँदैन है भन्थ्यो। कुच्चो नसोर्नु है, राति कसिङ्रा बाहिर नफ्याँक्नु भन्थ्यो, कुच्चो ठाडो पारेर नराख्नु भन्थ्यो। अनि धेरै कुराहरू सिकाउनुहुन्थ्यो, हामी त्यसलाई पालना गर्थ्यौँ र पनि हाम्रो हालत यस्तो छ। अहिले केटाकेटीलाई के सिकाउनु त, तपाईँ सिकाउनुहोस् त, 10-5 चोटि भन्दा यस्तो गर्छ, त्यहाँदेखि हुँदैन, त्यो शिक्षै हुँदैन भन्छ। त्यसै कारणले गर्दा विचार गर्नुहोस्, धेरै मान्छेहरू नष्ट भइरहेछ। अहिले यहाँको लाइफ हाम्रो देशबाट हेर्दा अमेरिकन लाइफ स्वर्गीय लाइफ, तर अहिले तपाईँ हप्तामा दुईचोटि हामी यसरी भेटौँ भन्दा पनि टाइमै पाउनुहुन्न। भेटिबसौँ यस्तो हुँदैन, यस्तोहरू हुँदैन, लुगाहरू घर हुँदैन। अनि गोट्याछ गोट्याछ गोट्याछ, कहिले 65 वर्ष पुग्ने भन्ने सोचाइ त्यहीँ मात्रै आउँछ। 65, 65, अब यति वर्ष छ, अब यति वर्ष छ, अब यति वर्ष छ। त्यहाँदेखि त्यति बेला त दाँत पनि झरिसकेको हुँदो रहेछ। त्यहाँदेखि के गर्ने, छैन। किनभने धेरै कुराहरू अहिले संसारमा सबै त्यो कुराहरू भयो नि त। अनाज्ञाकारिताको फलहरू, यो प्रार्थनाको कमीहरूको फल हो सबै कुरा। धार्मिक युद्धहरू हुन्छ भन्ने कुराहरू सुनेको थिएँ नि। आज तपाईँले बङ्गलादेशमा के गर्यो, यस्तो घाँटीमा बाँधेर तुलुङ तुलुङ झुन्ड्याएर हिन्दूहरूलाई परालको आगोले जलाइरहेछ, अनि तल झरेर भेक्लाकै झर्दा पनि मुङ्ग्रोले ठटाइरहेछ। नेपालमा के गरिरहेछ, त्यो बङ्गलादेशबाट आउने त्यो के अरे रोहिङ्ग्या के त्यो मुसलमानहरूलाई त्यो हिन्दू सम्राट भन्नेले खेदाइरहेछ नि। अनि त्यहाँ त्यसरी खेदाइरहेछ, उनीहरू बिचरा शरण लिनु आइरहेको थियो भने तिनीहरूलाई चाहिँ के अरे मुसलमान खेदो भन्ने अभियान चलाएपछि मार्दैन त त्यहाँ। खोइ त मानवता, चाहे जेसुकै हुने मान्छे हो नि, माया दया त हुनुपर्ने हो नि त। नचाहिँदोको धर्म र कर्म गरेछ, के के गरेछ, कसो कसो गरेछ। त्यस्तो हो नि त। यहाँ कति पर्सेन्ट छ क्रिस्चियनहरू अमेरिकामा?
त्यो कहाँ कहाँ लड्थ्यो, लडाइँ गर्थ्यो, हराइ गर्थ्यो, उनीहरूलाई त लिएर चाहिँ यहाँ पाल्थेन होला नि, होइन? किनभने क्रिस्चियन सोसाइटी जुन बाइबलले चाहिँ हामीलाई त्यो प्रकारको कुराहरू सिकाउँदैन। प्रेम गर्नु, मान्छेलाई प्रेम गर्नु भनेर सिकाउँछ। त्यही कारणले गर्दा यो प्रेमको अभावको कारणले गर्दा आज परिवारहरू टुटिँदैछ, बाउ छोराको सम्बन्धहरू टुटिरहेछ, बाउ आमा छोराछोरीहरूको सम्बन्ध टुटिरहेछ, एक्लै एक्लै गरी खाने भइरहेछ। तर किनभने हामीलाई चाहिन्छ, समाज चाहिन्छ। किनभने एक्लो त गठे जस्तो देखेर परमेश्वरले आदमलाई एक्लै ए यो गठे जस्तो एक्लै के गर्दैछ, यसको साथी चाहियो यसलाई भनेर कम्युनिटी खडा गरिदिनु भएको। हालेलुया। अब अन्तिममा अनि त्यही कारणले गर्दा बाबाआमाले सही शिक्षाहरू छोराछोरीलाई दिनुहोस्, छोराछोरीले पनि कान थाप्नुहोस्, ताकि लेख्नु जानेन भने पनि त्यो बाबाआमाको कतिपय दिमागहरू हुन्छ क्या। दिमाग भनेको कुरा परमेश्वरले दिनुभएको ज्ञान बुद्धिहरूको भण्डारहरू हुन्छ। त्यही कारणले गर्दा तपाईँले कोही बेला स्वीकार्नुपर्ने अवस्थाहरू हुन्छ। न्यायकर्ताको पुस्तकले हामीलाई यही कुराहरू सिकाउँछ, चेतावनी दिँदछ कि संसारसँग कुनै पनि अवस्थामा सम्झौता नगर्नु। लास्टमा यो एकदम चेतावनी दिएको छ न्यायकर्ताको पुस्तकको लास्टले। संसार भनेको के हो? संसार भनेको त वर्ल्ड, त्यो कुरा नबुझ्नुहोस्। बाइबलले संसारलाई के भन्छ भने ख्रिस्ट बाहिरको कुरा, ख्रिस्टदेखि बाहिरको कुराहरू भनेपछि तपाईँ के अरे कतिपय कुराहरू हामीलाई निषेध गरिएको छ नि, यो चाहिँ नगर है तिमीहरूले भने। तर अहिले हामी के भन्छौँ कतिपय कुराहरूमा, जस्तै अब रक्सी नखानु है, ड्रिङ्क्स नगर्नु भन्ने कुरामा मात्र होइन नि। सबैभन्दा परमेश्वरले फ्याट्टै मन नपराउने कुरा के हो त? सबैभन्दा डरलाग्दो आज्ञा के हो त? मूर्ति पूजा। मूर्ति पूजा भनेको ढुङ्गालाई ढोक्नु मात्रै होइन भनेर हामीले पहिल्यैदेखि भनिरहेछौँ, जुन परमेश्वरले फ्याट्टै मन पराउनुहुन्न। यी कुराहरूलाई अँगाल्नु कहिले पनि हुँदैन, चाहे मेरो ज्यान किन नजाओस् तर पनि मैले अँगाल्नु हुँदैन प्रियहरू। त्यो प्रकारको कठोर हुनुपर्छ। मेरो बाउले, मेरो दाइले, मेरो कुनै पनि आफ्ना मान्छे अर्को बाटोमा हिँडिरहेछ भने म परमेश्वर बाइबल अनुसार हिँडेको छु भने उसको र मेरो केही पनि मिल्दैन, न त बसाइ मिल्छ, न त मेरो बर्थडे हुँदा, किनभने म प्रार्थना गर्छु ऊ अर्कै गर्छ भने मिल्यो त मिलेन, आएर चुप लाएर बस्यो भने फाल्टो कुरा हो, नत्र भने त्यो कार्य हुन सक्दैन। तर हामी कतिपय के गर्छौँ, ऊ चाहे जेसुकै गरिबसोस् तर ऊ बिना पहिलो प्रायोरिटी तपाईँले त्यसलाई दिनुहुन्छ, तर ख्रिस्टियन जनलाई तपाईँले दिनुहुन्न। यो चाहिँ हामीले मिस्टेक गरिराखेको छौँ। मैले पुलपिटबाट बोलिराखेको कुरा हो यो, यसको गवाही तपाईँ हामी हुन्छौँ पछि। त्यस कारणले गर्दा यो कुराहरूलाई बुझ्नुहोस्, संसारसँग सम्झौता गर्नु हुँदैन भनेर चेतावनी दिएको छ। अर्को लास्टमा अब अभिभावक र गुरुवर्गलाई चेतावनी दिन्छ, इजरायलीहरूले डोर्याएको इतिहास जस्तो नडोर्याउनु होला भन्ने शिक्षा आफ्नो छोराछोरीलाई पढाऊ, सिकाऊ, आज्ञाकारी बन्न भन्ने कुरोहरू सिकाउनुपर्छ। छोराछोरीहरू एउटा कुरा पालना गर्नु, तिम्रो अभिभावक र गुरुको कुरा पुरै रीतिले मान। स्रोत बिना कुनै कुरो उत्पादन हुँदैन प्रियहरू। त्यसै कारणले गर्दा हामी यो कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्छ। त्यही कारण एउटा एउटा कुराको स्रोत हुन्छ र तपाईँको भविष्य, तपाईँको असल लाइफ, आशिषित जीवनको स्रोत चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। भान्से कसलाई दिएको छ? तपाईँको अभिभावक र तपाईँको गुरुलाई, मेन्टर एन्ड your guardian. त्यस कारणले गर्दा गार्जेनले भनेको कुराहरू मान्नुहोस् प्रियहरू, मान्नुहोस्। हाम्रो पनि बा हामीभन्दा बडोले भनेको हामी मान्छौँ, हामीले भनेको मान्न। अनि त्यो कुराहरू सिकाएको छ बाइबलले है कुराहरू। नत्र भने यो 21 अध्याय राम्रोसँगले पढ्नुहोस्, राम्रोसँगले अध्ययन गर्नुहोस्, तपाईँले सबै कुराहरू पाउनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। अनि अब अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अन्तिमै हो, यहाँदेखि थप्दिनँ म। हामीलाई हाम्रो जीवनमा न्यायकर्ताहरूको आवश्यक पर्दछ। हरेकले हरेक पल सुख औ दुःखमा, हरेक पल सुख दुःखमा हामीलाई हाम्रो न्यायकर्ताको आवश्यक पर्छ। न्यायकर्ता भनेको कोर्टको जज मात्रै होइन। तपाईँलाई निन्द्रा लागेन भने सुत्नुहोस् भनेर आश्वासन दिने तपाईँको नजिकको श्रीमती हुनुहुन्छ, तपाईँको नजिकको श्रीमान हुनुहुन्छ, तपाईँको नजिकको छोराछोरी, छोराछोरीको बाबुआमा, जो जो हामी नजिक हुन्छौँ। फेरि त्यस पछाडि हाम्रो मण्डली हुन्छ। तपाईँ हामी भनेको एउटै शरीर भनेको छौँ नि, तर आज हामी कति दुःख लाग्दो कुरो, तपाईँ हामीमा प्रेमै छैन, सेलाएर गएको छ। र त्यो प्रेम बिम्जाउनुपर्छ हामीले, त्यो प्रेमलाई ल्याउनु पर्यो, हृदयमा उत्पादन गर्नु पर्यो। प्रेमको उत्पादन केन्द्र भनेको हाम्रो हृदय प्रियहरू। त्यस कारणले यहाँ उत्पादन गरौँ प्रेमलाई, अनि हामी एकअर्कामा सेयर गरौँ, माया गरौँ। के दुई दिनको जिन्दगी हो, कति दिन हामी शरीरमा कति दिन रहन्छौँ, त्यहाँदेखि मरेर जहाँ गए पछाडि रुई कराई गरेर दुनियाँभरको यो फल्ना यस्तो थियो भनेर फेसबुकमा फोटोमा मिस you र के जाति उजाति लेख्नुभन्दा अहिले प्रेम गरौँ, भोलि के हो के हो। प्रियहरू, त्यो मरेको बेला यस्तो मन धरान गर्ने भनेको त्यो मरे पछाडि त मन धरान is nothing, तर जिउँदै हुँदा मन धरान गरौँ। म कोसँग अलिकति नजिक छुइनँ मण्डलीको जनहरूसँग, सोच्नुहोस् अनि प्रार्थना, म उसँग किन नजिक भइराखेको छुइनँ प्रभु, किन त्यो मान्छे र मेरो आज बिचमा के छ त, त्यो तपाईँले हटाइदिनुहोस् भने प्रार्थना गर्नुहोस्, नजिक आउँछौँ हामी, प्रेम गरौँ एकअर्कामा, बोलौँ, हाई हेलो गरौँ। आयो सुलुक्क सुलुक्क बस्यो अनि यसो गऱ्यो फुत्तै निस्केर, त्यो केही पनि होइन। त्यो चाहिँ परमेश्वर पनि झर्किनुहुन्छ। त्यसो हामी त्यो गर्छौँ, त्यो पारा हुन्छ हाम्रो। कोही कोहीको फ्याट्टै नयाँ मान्छेसँग फ्याट्टै नबोल्ने आदत, त्यो त गिफ्ट होइन होला। गिफ्ट त्यसो भने त्यसलाई अलिकति बनाउनु छ। लास्टमा सर्वोत्तम न्यायकर्ता, मैले भने हाम्रो सबै है, हाम्रो न्यायकर्ता भनेको सबै हो। तपाईँ मेरो लागि तपाईँ, तपाईँको लागि म हो न्यायकर्ता। सुख दुःख हरेक पलमा एकअर्कामा आदान प्रदान हुनुपर्छ, त्यसलाई न्यायकर्ता भन्छ। सर्वोत्तम न्यायकर्ता निश्चय नै पवित्र आत्मा परमेश्वर हुन्छ। सबैभन्दा पहिलो परमेश्वर पवित्र आत्मा, अनि दोस्रोमा तर उहाँले हामीलाई दिनुहुने प्रोत्साहनहरूलाई पनि हामी काम नलाग्ने बनाउन सक्छौँ। कोही बेला हाम्रो जिद्दीपना, हाम्रो यही प्रकारको दुष्टपनाहरूले गर्दा त्यो परमेश्वरले दिएको उत्तम स्रोतलाई पनि हामीले चाहिँ कोही बेला काम नलाग्ने बनाउँछौँ भनेर भन्दछ। त्यसै कारणले गर्दा आज उपरान्त जुन हामी इजरायलीहरू जस्तो नष्ट हुन र 400 वर्ष त्यो प्रकारको जीवन जिउनुभन्दा आज हामीले वचन सुनेका छौँ, तपाईँ हामी सबै नै आशिषित भएका छौँ भन्ने म आशा गर्छु। परमेश्वरलाई धन्यवाद होस्। अनि हामीले यो कुरालाई लिँदै गरौँ, बाइबल अध्ययन गर्नुहोस् अनि यो कुरालाई बुझ्नका लागि यहोशूको पुस्तक पनि पढ्नुपर्ने हुन्छ। सायद मेरो परिश्रम र मेहनतको लागि पनि परमेश्वरले हामीलाई, तपाईँ हामीलाई आशीर्वाद दिनुहुनेछ भन्दै आजको यो विशेष छोटो अथवा समयावधिको वचनलाई म यहाँ अन्त गर्न चाहन्छु। सबैलाई जय मसीह।